राम्रै स्टार्ट गरेको थियौँ। I think स्कटल्यान्डले राम्रो खेल्यो अनि अब हामी अलिकति ब्याटिङमा चाहिँ धेरै नै चुक्यौँ भनौँ। सायद हामीले एज अ बलिङ साइड चाहिँ डट चाहिँ धेरै खेलाएनौँ होइन, अनि पर ओभरमा दुई तिन दुई तिन चौका दियौँ होइन। त्यही हाम्रो लागि अलि पछि लास्टको 10 ओभरमा चाहिँ अलि हाम्रो लागि अलिकति नराम्रो पोइन्ट भयो भनौँ, स्कोर हाई भयो। त्यसपछि चाहिँ जे होस् 120सम्म हामीले रोक्यो भने चाहिँ हामीलाई इजी हुन्छ भन्ने नै सोचेको थियौँ, किनकि यो पिचमा 120 भनेको एकदमै लो नै जस्तो मानिन्छ। सो सकेसम्म जुन हिसाबले हामीले अगाडि रोकेको थियौँ त्यो हिसाबले त हामी 120सम्म रोक्छौँ भन्ने नै थियो। फिल्डिङमा पनि आज अब इभन मैबाट पनि मिस भयो होइन। अब जस तिन चारवटा चौका चाहिँ हामी एज अ फिल्डरले पनि मिस गऱ्यौँ, त्यो चाहिँ अलिक नराम्रो भयो। टर्निङ पोइन्ट अब जस पूजा आउट भएपछि इन्दुको क्राम्स आयो होइन, अनि त्यसपछि लगत्तै मेरो विकेट आयो अनि त्यहाँ हामीले सम्हालेर चाहिँ खेल्न सकेनौँ। अलिकति एकजनाको एकजना होइन, एकजना एउटा पार्टनरसिप राम्रो भए भए चाहिँ अझै राम्ररी जान्थ्यो होला, तर हामीले पार्टनरसिप गर्न सकेनौँ। जे होस् हामीले चाहिँ अब सकेसम्म 12 ओभरमै अलिकति रन बढाउने हिसाबले खेल्नलाई चाहिँ अप्रोच गरे हो, तर अब त्यो हिसाबमा भएन भनौँ। अब सायद त्यो पनि किनकि अब हामीले स्कोर अलिकति लो गरायो भए अझै इजी वेमै जान्थ्यौँ होला। अब 140 भइसकेपछि चाहिँ अब अलिकति छिटै छिटै चाहिँ कसरी अचिभ गर्ने त त्यो स्कोरलाई भन्ने हिसाबमा पनि खेल्दाखेरि चाहिँ अलिकति उ भयो जस्तो लाग्छ मलाई चाहिँ। एकदमै राम्रो भयो भन्छु म चाहिँ, किनकि अब जुन हिसाबले हामीले अगाडिको टुर्नामेन्टहरू खेल्थ्यौँ र जुन हिसाबले अहिलेको टुर्नामेन्ट खेलेँ, यो जे भए पनि यो एउटा ठुलो प्लेटफर्म थियो होइन। हामीले यो लेभलमा अहिलेसम्म खेलेको थिएन भनौँ न अब, तर एकदमै राम्रो भयो एक्सपिरियन्स। जिम्बाब्वेलाई पनि जित्यौँ होइन, नेदरल्यान्डसँग अलिकति 2 रनले हार्यौँ। त्यो हेरेर चाहिँ अहिले चाहिँ जस खेलाडीहरूमा चाहिँ त्यो हङ्गर चाहिँ देखिएको छ भनौँ हामीहरूमा। प्रिपेयर हुनलाई चाहिँ त्यही हो, अब ओभरअल फेरि फिल्डिङकै कुरा आयो, फिल्डिङमा चाहिँ अलिकति अलि राम्रो हुनु पऱ्यो होइन। अनि प्लस अब अलिकति ब्याटिङ चाहिँ पार्टनरसिप सम्हालेर चाहिँ लिएर जानुपर्छ जस्तो लाग्छ मलाई होइन। अलिकति लास्टमा केमो खेल्ने पनि कोही प्लेयरहरू चाहिँ त्यसरी आउनुपर्छ जस्तो लाग्छ मलाई। सोच्नु त अब त्यस्तो केही पनि सोचेको थिएन होइन, अब माइट बी मेरो लास्ट टुर्नामेन्ट हुन्छ भन्ने सोचेको थिएँ मैले होइन। तर जुन हिसाबले नयाँ कोच आउनुभयो, जुन हिसाबले I mean टिममेट्सहरूले जुन हिसाबले हामीले पर्फर्मेन्स दिइरहेका छौँ, जुन हिसाबले खेलिरहेका छौँ, त्यो हेरेर चाहिँ मलाई अझै अब अलिकति हुन्छ नि होइन, म यो टिमसँग यत्रो इयर्स त म खेलेँ खेलेँ होइन, यो टिम यति राम्रो हुँदाखेरि म छोड्न चाहिँ मन लागेन। सो अब होइन अझै एक दुई हेरौँ न यो टिमसँग, किनकि धेरै राम्रो छ यो टिम। अहिलेको पर्फर्मेन्स चाहिँ अब ठिकै भयो भनौँ होइन। एज अ बल मलाई चाहिँ अहिले चाहिँ एज अ बलरको हिसाबले हेरिराख्नु भएको थियो कोचले, सो आफ्नो बलिङ डिपार्टमेन्टमा चाहिँ राम्रै गरे जस्तो लाग्छ मलाई होइन। अनि अब त्यो भन्दैमा ब्याटिङ पनि छोड्न त हुँदैन थियो, तर अलिकति ब्याटिङमा चाहिँ आफै अलिकति डिसपोइन्ट भयो भनौँ। यही हिसाबमा अब कोच अलिकति लेट आउनुभयो नि त हाम्रो, यही हिसाबमा हामीलाई प्रिपेयर गऱ्यो भने चाहिँ छिट्टै नै पुग्छ जस्तो लाग्छ मलाई, किनकि धेरै टाढो छैन जस्तो लाग्छ। कोच अलि लेट आउनुभयो अहिले चाहिँ।